सेवा साखालेकै गई सुजन थाङ्मीको फेरि सेवा जिउगा तुङले फेरि उपस्थित गाईको सम्पूर्ण गाईको इष्टमित्र आफन्तजन साखालेकै सेवा गाईकै ओसाइङादु माओसेङादु गाईको सम्पूर्ण गाईको बुबु हु तेते हुमी आमा आपा साखालेकै गाई सुजन थाङ्मीको सेवा ngatungle फेरि याङ उच्याचा गाईको आदरणीय कर्णज्यूको गजल गाई हल्का गाईथीको काफी लेखाइ तुङले प्रसारण नौसा याङादु छ। यसै सिलसिलामा निको थाङ्मीको रीतिथिति र भाषा वेशभूषा धेरै नै लोप था चाहिएको दुमान, धेरै नै लोप था चाहिएको दुमान। र त्यसै सन्दर्भकै गुरियाङले समेटे तुङले, त्यही सन्दर्भकै समेटे तुङले उच्याचा कर्णज्यूको गजलकै गई अलिकति गुनगुनाइ प्रयास सिँगादु छ। हजुरपाली शाखाले नासाइतोले साथ पिनी भन्ने नासाइतोले साथ पिङादु भन्ने आहे नै आशा छ। र गजलको सुरु थालु यसरी। खाला मुन्थ्यो दिकाबान, खाला मुन्थ्यो दिकाबान नबी तराई झापाको, खाला मुन्थ्यो दिकाबान नबी तराई झापाको, कथा यासियान सर्ग्या थिसा जेखा जेखा कापाको, कथा यासिन सर्ग्या थिसा जेखा जेखा कापाको। भाङ्रा टोके तामको दुमान, भाङ्रा टोके तामको दुमान, भाङ्रा टोके तामको दुमान तामसा सोहन थाङ्मी खाम, भाङ्रा टोके तामको दुमान तामसा सोहन थाङ्मी खाम, माना सैवान निए खाम, माना सैवान निए खाम निर्याङ बाजे आपाको, माना सैवान निए खाम निर्याङ बाजे आपाको, कथा यासिन जेखा जेखा सर्ग्या थिसा कापाको, कथा यासिन जेखा जेखा सर्ग्या थिसा कापाको। थाङ्मी त्यसै मासी रहेछो, थाङ्मी त्यसै मासी रहेछो सातको माथाङ नेम्बै, थाङ्मी त्यसै मासी रहेछो सातको माथाङ नेम्बै, सेङ पाल्छा सेङकोइ टु माथा हन्या रापाको, सेङ पाल्छा सेङकै टु माथा हन्या रापाको। सेङ पाल्छा सेङकै टु माथा हन्या रापाको, कथा यासिन सर्ग्या थिसा जेखा जेखा कापाको, कथा यासिन सर्ग्या थिसा जेखा जेखा कापाको। आदरणीय मेरो प्रियजन मित्रजनहरू, यो गजलले हामी थामीहरूको वेशभूषा, रीतिरिवाज, भाषा, संस्कृति, परम्परा कहाँ पुर्यायो त, कहाँ छ त अहिले यो हाम्रो रीतिथिति र परम्परा? बुझ्नुहोस् त, कति पीडादायक छ। हामी अहिले म थामी हो भनेर पनि कतिपयले चिनाउन सक्नुभएको छैन, सकिरहेका छैनौँ। हाम्रो बोली, हाम्रो भाषा, हाम्रो यो आवाजलाई कहिले हामीले सरकारको सामु म पनि एउटा समुदायको एउटा सक्षम मान्छे हो भनेर हामीले कहिले चिनाउनु होला? हेर्नुहोस् त, गजलले जस्तो सृष्टि गरेको छ त्यस्तै नै हाम्रो दिनचर्याहरू यसरी नै बितिरहेको छ। आदरणीय मेरो अग्रजजीहरू, र मैले यो गजल जो वाचन गरेँ हाम्रो बिगु गाउँपालिका आलमपुर स्थित बसोबास गर्ने स्थानीय करण थाङ्मीज्यूको यो लेखलाई मैले वाचन गरेँ। उहाँलाई यतिखेर म धेरै नै सम्झेको छु। र यसै गरी विशेष हाम्रो थाङ्मी जातिको वेशभूषा र भाषा धर्म झल्काउनु हुने सम्पूर्ण मेरो आदरणीय मित्रजनहरू, प्रियजनहरूलाई म मेरो आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र नमन पनि व्यक्त गर्न चाहन्छु। र कतिपयले हामीलाई सोध्छन्, तिम्रो जात यो थामी भन्ने कुन समुदायमा पर्छ, थामी समुदाय के हो भनेर क्वेसन गर्दाखेरि हामीले आफूले आफूलाई चिनाउनको लागि हिचकिचाइराखेको छौँ। किन भन्नुहोस् त? तपाईँ हामी एउटा एजुकेटेड छैनौँ, एजुकेसनमा एकदम कमी छौँ। त्यही भएर हामी 5-6 क्लास पढ्ने बित्तिकै खाडी मुलुक प्लान हुने हाम्रो बाध्यता छ। त्यही भएर हामी पिछडिएको छौँ र हाम्रो यो बुलन्द आवाजहरू सुन्ने सरकार पनि पुरा व्यस्त अस्तव्यस्त हुनुहुन्छ कि हाम्रो यो बोलीहरूलाई समेट्ने उहाँसँग कुनै न समय छ न केही उहाँसँग माध्यम छ। त्यही भएर हाम्रो ठुलो अग्रजज्यूहरू र हाम्रो थामी समुदायका विशिष्ट अतिथिज्यूहरू, विभिन्न बुद्धिजीवीज्यूहरूलाई म यही रिक्वेस्ट गर्छु, हामी पनि एक दिन एउटा नेपालको नागरिक भएर हामी यस्तो समुदायका मान्छे हौँ कि हामी पनि चिनिन आवश्यक छ, चिनिनु पर्दो रहेछ भन्ने मलाई लाग्छ। र यो गजलले पनि त्यही नै भनिराखेको छ। हस् त मेरो सम्पूर्ण मित्रहरू, फेरि यस्तै गजल र विशेष कुराहरूलाई लिएर फेरि पनि म उपस्थित हुनेछु हजुरहरूको समक्ष। आजको लागि म हजुरहरूबाट बिदा हुन चाहन्छु। सेवा जय भूमिदेवा। सम्पूर्णलाई म एकमुष्ट रूपमा सेवा भन्दै म सुजन थाङ्मी आजको यो मेरो भिडियो क्लिपबाट बिदा हुन चाहे। सेवा।